Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विगत लामो समयदेखि निरन्तर विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रममा विकासको क्षेत्रमा देखिएका समस्यादेखि भएका प्रगतिहरूमा हाम्रो सरोकार, चासो अनि खबरदारी र निगरानी हुन्छ। कार्यक्रममा आज हामीसँग च्याम्बर एक्सपो सुरु, इक्यानको पत्रकार सम्मेलन, आयोनले गरेको अन्तरसंवाद, ज्योति विकास ब्याङ्कको शाखा विस्तार सम्बन्धी समाचारसँगै शिवम सिमेन्टले सरकारी स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई सिमेन्टको बारेमा जानकारी दिने उद्देश्यले सञ्चालन गरेको सचेतना कक्षा र राजधानीको बागबजारमा रहेको सिद्धार्थ पब्लिक स्कुलमा अध्ययनरत विद्यार्थीहरूले दिउँसै खगोल विज्ञानको बारेमा जानकारी लिएको प्रसङ्ग छ। कार्यक्रमको सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
राजधानीको भ्रिकुटी मण्डपमा बिहिबारदेखि नेपाल चेम्बर एक्सपो 2017 सुरु भएको छ। एक्सपो राष्ट्रपति विद्यादेवी भण्डारीले एक समारोहको बीच उद्घाटन गर्नुभएको थियो। आर्थिक, औद्योगिक एवं वाणिज्य क्षेत्रको विकास तथा अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनको सहजीकरणका लागि एक्सपो आयोजना गरिएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो सबै उपभोक्ता र व्यवसायीहरूलाई पनि एउटा सामानहरूको चिनापर्ची गराउने र एकै थलोमा विभिन्न अन्तर्राष्ट्रिय नेपाली सामानहरूको देखाउने र हामीले चाहिँ नि अन्तर्राष्ट्रिय सामानहरूसँग पनि हामीले सिक्दै र हामीले बिस्तारै आयात गरेर या उत्पादन गर्नुको लागि हो। र यो खास यो मेला भनेको हाम्रो ब्रान्डिङ गरेर नयाँ नयाँ सामानहरूलाई यहाँ चिनाउने ठाउँ हो।
एक्सपोमा अटोमोबाइल, विद्युतीय, घरायसी तथा फर्निसिङ सामग्री, फेसनदार न्याना कपडा, खानाका परिकार, मोबाइल तथा ग्याजेट लगायतका सामानहरू पाइनेछ। नेपाल लगायत भारत, थाइल्यान्ड, पाकिस्तान, बङ्गलादेश, चीन, कोरिया, जापान तथा अन्य मुलुकमा उत्पादित सामग्रीहरू पनि एक्सपोमा राखिएको छ।
आउने बित्तिकै तपाईँले यो कोरियन पार्टनर गर्ने त्यहाँ तपाईँको स्यामसङको इलेक्ट्रोनिक सामानहरू भयो, गाडीहरू भयो, मोटरसाइकल भयो, लुगाफाटादेखि लिएर कस्मेटिकदेखि लिएर र नेपाली हस्तकलाको सामानदेखि लिएर कार्पेटदेखि लिएर सबै चिज। अब बङ्गलादेशको त्यत्तिकै सामानहरू आइरहेछ, पाकिस्तानको आएछ, मलेसियाको आएछ, तपाईँको मोटरहरू राखेको छ। यसले गर्दाखेरि के भने एकै थलोमा यति भेराइटिज हेर्ने एउटा नयाँ हो। अब बङ्गलादेश, यो पाकिस्तान, थाइल्यान्डले चाहिँ नि एकदम नयाँ प्रविधि र नयाँ सामानहरू ल्याएको छ। एउटा सबैलाई अद्भुत र आश्चर्य हेर्ने जग्गा पनि हो जस्तो लाग्छ।
नेपाल चेम्बर अफ कमर्सले वाणिज्य मन्त्रालय एवं व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहकार्यमा आयोजना गरेको एक्सपो मङ्सिर 18 गतेसम्म चल्ने आयोजकले जनाएको छ। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले चिकित्सा शिक्षाका लागि बङ्गलादेशका सबै मेडिकल कलेजमा नेपाली विद्यार्थीको भर्नामा रोक नलगाइएको जनाएको छ। राजधानीमा पत्रकार सम्मेलन गरी इक्यानले बङ्गलादेशका 21 मेडिकल कलेजमा मात्र भर्नामा रोक लगाइएको जानकारी गराएको हो।
नेपालबाट बङ्गलादेश मेडिसिन पढ्नको लागि विद्यार्थीहरू जाने गर्छन्। केही दिनदेखि नेपालका विभिन्न सञ्चार माध्यममा नेपालबाट एमबिबिएस पढ्नको लागि बङ्गलादेश जानलाई नै बन्द भयो भन्ने किसिमका केही समाचारहरू आए। वास्तवमा ती आएका समाचारहरू पूर्ण छैनन्, त्यसमा भनौँ न पूर्ण सत्यता छैन। तिनै विषयवस्तुहरूको बारेमा आम नेपाली विद्यार्थी, अभिभावक अनि पत्रकार मित्र र अन्य स्टेक होल्डरहरूलाई वास्तविकता के हो, कतिवटा शिक्षण संस्थामा समस्या भएका हुन्, त्यो कस्तो किसिमको भनौँ समस्या हो र आगामी दिनमा हामी कसरी सजग भएर अगाडि बढ्नुपर्छ र नेपाली विद्यार्थीहरूले ती समस्यामा आएका इन्स्टिट्युसन बाहेक अन्यमा पढ्न सक्ने हो होइन भन्ने विषयवस्तुमा चाहिँ स्पष्ट तुल्याउने हिसाबले चाहिँ आजको यो प्रेस मिट हामीले आयोजना गरेका हौँ।
उच्च शिक्षा हासिल गर्न बङ्गलादेश जाने नेपाली विद्यार्थीको संख्या बढिरहेको समयमा सबै कलेजमा पढ्न नपाउने भन्ने भ्रममा नपर्न सङ्घले विद्यार्थीहरूमा आग्रह गरेको छ। इक्यानका अनुसार हरेक वर्ष करिब 700 देखि 1000 को हाराहारीमा विद्यार्थी एमबीबीएस अध्ययनका लागि बङ्गलादेश जाने गरेका छन्।
पछिल्ला वर्षका डेटाहरू हेर्ने हो भने करिब 700 देखि 1000 हाराहारीमा नेपाली विद्यार्थीहरू हरेक वर्ष बङ्गलादेश पढ्न जाने गरेको देख्छौँ। नेपालमा एक त मेडिसिन पढ्ने कलेजहरू थोरै हुने र त्यसमा पनि विगतमा सिट सङ्ख्या धेरै भएका ठाउँमा अहिले सिट सङ्ख्याहरू विभिन्न कारणले गर्दा घट्ने अनि नयाँ मेडिकल कलेजहरू नखुल्ने, तर नेपाली 10+2 सक्ने विद्यार्थीहरूको सङ्ख्या हरेक वर्ष वृद्धि हुने, मेडिसिन पढ्न चाहने विद्यार्थी र पढाउन चाहने अभिभावकहरूको त्यत्तिकै सङ्ख्यात्मक रूपमा वृद्धि हुने, यस्ता यावत कारणहरूले गर्दा नेपालीहरू राम्रो शिक्षाका अवसरको खोजीको रूपमा नेपालभन्दा बाहिर पनि पढ्न जान्छन् र विशेष गरी मेडिसिन पढ्नकै निम्ति नेपाल पछाडि नेपालीहरूलाई आर्थिक रूपमा अलि सहज हुने गन्तव्यको रूपमा मेडिसिन पढ्न पनि सकिने र आर्थिक रूपमा सहज पनि हुने गन्तव्यको रूपमा बङ्गलादेश छ।
विद्यार्थी भर्ना गरेर मापदण्ड अनुसार काम नगरेकाले बङ्गलादेशको Directorate General of Health Service DGHS र Bangladesh Medical and Dental Council BMNDC ले 21वटा र नेपाल मेडिकल काउन्सिलले थप 3वटा कलेजमा विद्यार्थी भर्ना लिन रोक लगाएको हो। दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिँदै गर्दा नेपाल युवा संस्था सञ्जाल आयोन लगायतका संस्थाहरूको आयोजनामा राजधानीमा अन्तर्संवाद कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न राजनैतिक दलहरूले घोषणापत्रमा आम नागरिकहरूको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सवाललाई के कसरी समेटिएको छ भन्ने विषयमा दलका प्रतिनिधिहरूसँग छलफल भएको आयोनका अध्यक्ष हिमाल महतले बताउनुभयो।
विशेष गरी आम नागरिकहरूको र आम जनताहरूको शिक्षा, स्वास्थ्य, रोजगार, वैदेशिक रोजगार लगायतका विविध विषयहरूमा आज हामी जति पनि राजनीतिक दलहरूले अहिले आफ्नो चाहिँ एउटा चाहिँ घोषणापत्रहरू बनाउनु भएको छ, घोषणापत्रहरू तयार गर्नु भएको छ, त्यसमा चाहिँ यी चाहिँ सवालहरू चाहिँ कसरी समेट्नु भएको छ र यी विषयवस्तुहरूलाई आफ्नो राजनीतिक दलले चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ कति प्रतिबद्ध छ भन्ने खालको एउटा प्रतिबद्धताको लागि चाहिँ आज यो नागरिक र जनता सामु चाहिँ नै प्रतिबद्धता गराइरहेका छौँ।
अन्तर्संवाद कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधिसँगै युवाहरूको उल्लेख्य सहभागिता रहेको थियो। सहभागीहरूले राजनैतिक दलले घोषणापत्रमा समावेश गरेको विषयमा दलका प्रतिनिधिहरूसँग अन्तर्क्रिया गरेका थिए। तनहुँ म्याग्दे गाउँपालिकाको थर्पु बजारमा ज्योति विकास बैंकले नयाँ शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। उक्त शाखा कार्यालयको गाउँपालिकाका प्रमुख मायादेवी राणा र बैंक सञ्चालक समिति अध्यक्ष हरिचन्द्र खड्काले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। स्थानीय स्तरमा कृषि उत्पादन, पशुपालन, फलफुल खेती, उद्योग, व्यापार व्यवसायमा केन्द्रित भई लघुवित्त कार्यक्रम समेत सञ्चालन गरी बैंकिङ सुविधा उपलब्ध गराइने बैंकले जनाएको छ। 2065 साल साउन 9 गतेबाट राष्ट्रिय स्तरको विकास बैंकको रूपमा सञ्चालनमा आएको ज्योतिको 46वटा शाखा कार्यालय र 14 एटिएम सञ्चालनमा छन्। हालसम्म ज्योति विकास बैंकले करिब 12 अर्ब 61 करोड रुपियाँ निक्षेप सङ्कलन तथा 10 अर्ब 87 करोड रुपियाँ कर्जा प्रवाह गरेको छ। राप्ती भेरी विकास बैंकले प्राप्ति गरे पश्चात बैंकको चुक्ता पुँजी 2 अर्ब 37 करोड पुगेको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। सिमेन्ट निर्माण सामग्री मध्ये एक महत्त्वपूर्ण र अनिवार्य सामग्री हो। एक प्रकारको नरम पाउडर वा धुलोको रूपमा उत्पादन हुने सिमेन्ट के हो, यो कसरी र केले बनेको छ भन्ने बारेमा छोटो समयमा नै बजारमा आफ्नो दह्रो पकड जमाउन सफल शिवम सिमेन्टले सरकारी विद्यालयका विद्यार्थीहरूलाई जानकारी दिन सुरु गरेको छ। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रसङ्गमा।
राष्ट्रलाई विकासतर्फ लैजाने एक महत्त्वपूर्ण क्षेत्र निर्माण क्षेत्र हो। देशमा विकास निर्माणको कार्यले गति लिन सकेन भने राष्ट्रको प्रगति हुन सक्दैन। त्यस्तै विकास निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने सामग्री हो सिमेन्ट। इट्टा तथा ढुङ्गाहरू बीचको पकड बलियो बनाउन मात्र सिमेन्टको प्रयोग गरिँदैन। घर बनाउन, पुल निर्माण, सडक निर्माण, ठूला तथा साना जलविद्युत आयोजना मात्र होइन, सम्पूर्ण निर्माणका कार्यहरूमा सिमेन्टको प्रयोग अनिवार्य जस्तै छ। सामान्यतया सिमेन्ट चुनढुङ्गा, आइरन, कोइला, जिप्सम लगायतको प्रयोगबाट तयार गरिन्छ। सिमेन्टलाई गुणस्तरको हिसाबले ओपिसी, पिपिसी र पिएससी गरी तीन प्रकारमा विभाजन गरिएको हुन्छ। बेलायतबाट सुरु भएको सिमेन्टको उत्पादन पछिल्लो समय विश्वव्यापी हुन थाल्यो। नेपालमा पनि सरकारी दुईवटा सिमेन्ट उद्योगसँगै निजी क्षेत्रबाट सञ्चालनमा आएका थुप्रै सिमेन्ट उद्योगहरू छन्, जहाँ दिनहुँ लाखौं बोरा सिमेन्टहरू उत्पादन हुँदै आइरहेको छ। ती सिमेन्ट उद्योग मध्येको एक महत्त्वपूर्ण सिमेन्ट उद्योग हो हेटौडाको शिवम सिमेन्ट लिमिटेड। सन् 2009 मा स्थापना भएको शिवम सिमेन्टले हाल 43 ग्रेडको ओपिसी र 53 ग्रेडको ओपिसी सिमेन्ट दिनहुँ 2300 टन अर्थात् 46,000 बोरा उत्पादन गर्दै आइरहेको छ। अत्याधुनिक जर्मन प्रविधियुक्त प्लान्टबाट आफ्नै चुनढुङ्गाको प्रयोग गरी उच्च गुणस्तरको क्लिङ्करका साथ सिमेन्ट उत्पादन तथा बिक्री वितरण गर्दै आएको शिवम सिमेन्ट लिमिटेडले नेपालमा उच्च गुणस्तरको सिमेन्ट मात्र उत्पादन गरेको छैन, सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न क्षेत्रमा उदाहरणीय काम गरिरहेको छ। विशेष गरी शिक्षा, खेलकुद, खानेपानी, विकास निर्माण लगायतका क्षेत्रमा योगदान पुर्याउँदै आइरहेको शिवम सिमेन्ट लिमिटेडले सामाजिक उत्तरदायित्व अन्तर्गत सिटिइभिटी अन्तर्गत सिभिल इन्जिनियरिङ विषय पठन पाठन हुने सरकारी विद्यालयहरूमा कक्षा 9 र 10 मा अध्ययनरतहरूका लागि काठमाडौँका 15वटा, हेटौडाका 3वटा र पोखरा आसपासका विद्यालयका विद्यार्थीहरूलाई सिमेन्टको बारेमा प्रशिक्षण दिँदै आइरहेको छ। हाल प्रशिक्षण अभियानलाई देशव्यापी रूपमा अघि बढाउने शिवम सिमेन्टको योजना छ। सिमेन्टको बारेमा विद्यार्थीलाई स्कुल स्तरदेखि नै आवश्यक ज्ञान हुनुपर्छ भन्दै शिवम सिमेन्टले राजधानीको बालुवाटार स्थित महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई सिमेन्टको बारेमा विषयगत रूपमा नजिकबाट जानकारी गराउन सिमेन्ट प्रशिक्षण कक्षा सम्पन्न गरेको छ। शिवम सिमेन्टद्वारा सञ्चालित प्रशिक्षण कार्यक्रममा सिमेन्टको प्रयोग, इतिहास, गुणस्तरीयता तथा सिमेन्ट बनाउँदा प्रयोग हुने कच्चा पदार्थहरूको विषयमा विद्यार्थीहरूलाई जानकारी दिएको थियो।
यसबाट हामीले चाहिँ धेरै नयाँ कुराहरू सिक्न पायौँ, जस्तो कि अब हामीले अहिलेसम्म त्यो सिमेन्टको बारेमा चाहिँ हामीले पढेका थिएनौँ क्या, अनि त्यसको बारेमा हामीले थप जानकारीहरू पायौँ। जस्तो हामी अब केही हप्ता पछाडि टुर जाँदैछौँ, त्यसको लागि चाहिँ हामीले अगाडि नै अब यो चाहिँ यस्तो यस्तो हुँदो रहेछ, अब यो सिमेन्ट कतिमा कसरी बन्दो रहेछ, कुन कुन हिसाबले बनाइँदो रहेछ, अनि त्यो बनाउनुभन्दा पहिला के के गरिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले उहाँहरूको त्यो जुन उहाँहरूले कक्षा दिनुभयो त्यसबाट चाहिँ हामीले सिक्यौँ।
शिवम सिमेन्टले सञ्चालन गरेको कक्षाबाट विद्यार्थीहरूले पाठ्यक्रममा समावेश भएको सिमेन्टको विषयमा थप जानकारी पाउनुका साथै भविष्यमा पेशागत दक्षताको अभिवृद्धिमा समेत सहयोग पुग्ने कुरामा महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयका प्रधान अध्यापक देवराज गुरुङ विश्वस्त देखिनुहुन्छ।
हाम्रो महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयमा सञ्चालन भएको जनचेतनामूलक कार्यक्रम समष्टि रूपमा राम्रो लाग्यो। यसको दुईवटा पक्ष चाहिँ व्याख्या गर्न लागेको छ। पहिलो कुरा सिमेन्ट विषय चाहिँ कक्षा 10 को पाठ्यक्रममा दैनिक जीवनमा आवश्यक वस्तुहरूको शीर्षक अन्तर्गत पर्दछ र यो विद्यार्थीहरूको लागि अध्यापन गर्न पनि आवश्यक छ।
र त्यसले विद्यार्थीहरूलाई विषयवस्तु राम्रो गर्नको लागि सहयोग पनि पुर्यायो। र दोस्रोतर्फ स्वयं सिमेन्ट पनि, सिमेन्ट कस्तो हुनुपर्ने, सिमेन्टको कस्तो खालको सिमेन्ट चाहिँ उपयुक्त हुन्छ प्रयोग गर्न भन्ने जुन चेतना अभिवृद्धि गराउनको लागि पनि राम्रो रह्यो। यसको साथै हाम्रो विद्यालय आफैमा प्राविधिक विद्यालय रहेको र यहाँ हाल करिब 100 जना विद्यार्थीहरू प्राविधिक विषय अध्ययनरत छन् र उनीहरूले सिमेन्ट सम्बन्धी आवश्यक जानकारी पाउने र उनीहरूलाई आफ्नो भविष्यमा हुने जुन पेसागत दक्षतामा अभिवृद्धि गर्नलाई पनि यसले सहयोग गर्ने भयो। त्यसैले समग्रमा यो जुन कार्यक्रम हो यो फलदायी देखियो।
शिवम सिमेन्टले आयोजना गरेको प्रशिक्षण कार्यक्रमले विद्यार्थीहरूलाई सिमेन्टको विषयगत कुराको ज्ञान मात्र नभई पाठ्यक्रममा समावेश गरिएको सिमेन्ट शीर्षकबाट परीक्षामा सोधिने प्रश्नहरूको पनि उत्तर दिन सहज हुने महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयका प्रधान अध्यापक देवराज गुरुङ बताउनुहुन्छ।
उनीहरूको विषयवस्तु जुन परीक्षामा सोधिने प्रश्न, सिमेन्ट सम्बन्धी प्रश्नको लागि उत्तर दिनको लागि उनीहरूलाई धेरै सजिलो पनि बनायो।
प्रशिक्षण कक्षामा सहभागी भएपछि निकै खुसी देखिएका विद्यार्थीहरू यसअघि यस्ता कार्यक्रममा सहभागी नभएको भन्दै सिमेन्ट प्रशिक्षण कक्षाबाट सिमेन्ट बनाउने प्रक्रिया, सिमेन्ट बनाउँदा प्रयोग हुने कच्चा पदार्थ, ती कच्चा पदार्थ आयात हुने तरिका लगायतका बारेमा जान्न पाएको बताउँछन्।
सिमेन्ट कसरी बनाइन्छ हैन, अनि सिमेन्टको लागि के के आवश्यक पर्छ मटेरियलहरू, अनि सम्पूर्ण सिमेन्ट कसरी बनाइन्छ, सिमेन्ट कति प्रकारको हुन्छ, सिमेन्टको लागि के के कुराको आवश्यक पर्छ, अनि कुन सिमेन्ट चाहिँ गुणस्तरको हुन्छ भन्ने कुरा,
कसरी त्यसमा कसरी फर्स्टमा के हाल्ने, कसरी हाल्ने, अनि कसरी त्यसको गुणस्तर बढाउने भन्ने बारेमै देखाउनु भएको।
शिवम सिमेन्ट लिमिटेडका दक्ष इन्जिनियरहरूद्वारा दिएको सिमेन्टको विषयगत कक्षामा प्राविधिक विषय पढ्ने 70 जना विद्यार्थीको सहभागिता रहेको थियो। नेपालको जुनसुकै कुनामा पनि सहजै पाइने सिमेन्ट हो शिवम सिमेन्ट। विगत लामो समयदेखि गुणस्तरयुक्त ओपिसी सिमेन्ट उत्पादन गर्दै निर्माण क्षेत्रमा एक अग्रणी स्थान हासिल गर्न शिवम सिमेन्ट प्रालि सफल भएको छ।
दर्शकवृन्द, ओपिसी सिमेन्ट उत्पादन गर्दै निर्माण क्षेत्रमा एक अग्रणी स्थान हासिल गर्न सफल शिवम सिमेन्ट गुणस्तरको कारण छोटो समयमा नै उपभोक्तामाझ आफ्नो लोकप्रियता बनाउन सफल भएको अवस्थामा शिवम सिमेन्टले विद्यार्थीहरूमा सिमेन्टको बारेमा जानकारी दिने सचेतना कक्षा देशभरका सरकारी विद्यालयका विद्यार्थीहरूमाझ पुर्याउन जरुरी छ। दर्शकवृन्द, कार्यक्रममा सिद्धार्थ पब्लिक एकाडेमीका विद्यार्थीहरूले दिउँसै खगोल विज्ञानका बारेमा जानकारी लिएको प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। बालबालिकामा निकै कौतूहलता हुन्छ, जुन मेटाउन प्रत्येक अभिभावक प्रयत्नशील हुन्छन्। ती अभिभावक समेतले अनुभूति नगरेको त्यस्तो अनुभूति लिएका छन् राजधानीको सिद्धार्थ पब्लिक एकाडेमीका विद्यार्थीहरूले। आखिर त्यस्तो के देखे र कस्तो अनुभूति गरे त, हेरौँ यो रिपोर्ट।
अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी विद्यार्थीहरूलाई रोचक ढङ्गले खगोल विज्ञानको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले राजधानीको बागबजारमा रहेको सिद्धार्थ पब्लिक एकाडेमीले प्लानेटोरियम सो सम्पन्न गरेको छ। विद्यार्थीलाई सधैँजसो शिक्षकले खगोल विज्ञानका विषयमा कक्षा कोठामा किताबमा भएका विषयवस्तुका बारेमा पढाउँदै आएको अवस्थामा प्रयोगात्मक ज्ञान दिन स्कुलले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा इज्माले डोमभित्र विद्यार्थीलाई आकाशका तारा, ग्रह, नक्षत्र, चन्द्रमा, सौर्यमण्डलका बारेमा अत्याधुनिक प्रविधि मार्फत प्रत्यक्ष रूपमा जानकारी गराउँदा किताबमा पढेका कुरा प्रत्यक्ष रूपमा नजिकबाट विद्यार्थीले अवलोकन गर्न पाएका थिए।
360 कुरामा डिट्टो अब सेम टु सेम स्पेसमा गए जस्तो, मुनमै गए जस्तो भएको थियो मलाई त। किताबमा पढेको भन्दा त धेरै डिफ्रेन्ट थियो र 3D टाइपमा थियो।
अरू सबै साइन्समा त्यही पढ्ने हुन्छ, आज चाहिँ एक्सपिरियन्स गरेँ, एकदम एक्साइटिङ थियो, थ्रिलिङ थियो। त्यही साथीले भने चाहिँ 360 डिग्रीबाट हेर्न पाइयो। Everything was nice. एउटा कुरा चाहिँ थाहा भयो, science and technology has been advanced very much, very very much.
खगोल विज्ञानका विषयमा किताबमा पढेर विद्यार्थीले कल्पना मात्र गर्ने गरेको र शिक्षकले चित्र कोरेर पढाइरहेको अवस्थामा दिउँसै जमिनमा बसेर इज्माले नजिकबाट जानकारी गराएको कार्यक्रम निकै प्रभावकारी भएको सिद्धार्थ पब्लिक एकाडेमीका प्रिन्सिपल अन्जु थापा बताउनुहुन्छ।
हामीले अहिले नर्मल्ली चाहिँ टेक्स्ट बेसमा बस्नु भन्दाखेरि चाहिँ प्र्याक्टिकल्ली गर्दाखेरि बच्चाहरूमा चाहिँ नयाँ खालको एक्साइटमेन्ट उहाँहरूमा देखियो, जुन चाहिँ आजको प्रोग्राम यो इभेन्टले चाहिँ उहाँहरूलाई साँच्चीकै लर्निङ चाहिँ प्र्याक्टिकली गर्दाखेरि चाहिँ धेरै नै लर्न हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले पनि आजको प्रोग्राम हेरेर चाहिँ अनुभव गरेँ।
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा डोमभित्र विद्यार्थीलाई राखेर जानकारी गराउँदा उनीहरूको अध्ययनमा थप सहयोग पुग्ने सिद्धार्थ पब्लिक एकाडेमीका प्रिन्सिपल अन्जु थापा बताउनुहुन्छ।
नयाँ जेनेरेसनका बच्चाहरू टेक्नोलोजीमै एकदम रमाउने भएको हुनाले यस्तो टेक्नोलोजिकल कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ अर्को खालको चाहिँ ऊर्जा चाहिँ क्रिएट गर्छ जस्तो मलाई लाग्छ।
विद्यार्थीको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सैद्धान्तिक ज्ञानभन्दा व्यावहारिक ज्ञान निकै प्रभावकारी हुने हुँदा खगोल विज्ञानका क्षेत्रमा विद्यार्थीलाई पहिलो पटक स्कुल परिसरमा देखाइएको कार्यक्रमबाट विद्यार्थीहरू निकै खुसी भएको र यस किसिमको कार्यक्रमले विज्ञान शिक्षकलाई पनि कक्षा कोठामा पढाउन सहयोग पुग्ने सिद्धार्थ पब्लिक एकाडेमीका प्रिन्सिपल अन्जु थापा बताउनुहुन्छ।
They are so excited हैन, यस्तो खालको स्माइल उहाँहरूमा, यस्तो खालको चार्मनेस चाहिँ मैले बिफोर देखेको थिइनँ। जसरी हामी क्लासमा टेक्स्टको थ्रुबाट हामी जुन पढाउन जान्छौँ, तर आज उहाँहरूमा यहाँ यस्तो खालको प्रोग्राम हुन्छ भन्दाखेरि नै अलग खालको चाहिँ खुसी उहाँहरूमा देखिएको थियो। जुन कुरा हामीले एउटा कन्टेन्ट्सलाई हेरेर त्यो कुरालाई लर्निङ गर्नुपर्ने थियो हैन। अब यस्तो टेक्नोलोजीको थ्रुबाट गर्दाखेरि चाहिँ के हो त प्र्याक्टिकली what is that भन्ने कुरा चाहिँ अब जस्तो हामीले भनौँ न नाइटको इन्भाइरोमेन्ट पनि डेमै नै त्यो अब स्टार कन्स्टिलेसनहरू, कमेट्सहरू त्यो चाहिँ डे टाइममै अब्जर्भ गर्न सक्यो भने that definitely added something to their textual education.
विद्यार्थीलाई अडियो भिजुअल मार्फत जानकारी दिन आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीको अध्ययनमा सहयोग पुग्ने भएकाले यस्ता किसिमका कार्यक्रम अन्य विद्यालयले पनि देखाउनु पर्ने सिद्धार्थ पब्लिक एकाडेमीका प्रिन्सिपल अन्जु थापा बताउनुहुन्छ।
I heartily recommend other schools also to associate with this IJMA because it really share some messages to the students, which really creates some kinds of recreation to those students. So that I recommend other schools for associating with this IJMA.
खगोल विज्ञानका विषयमा किताबमा पढेर विद्यार्थीले कल्पना मात्र गर्ने गरेकोले त्यस विषयमा भिडियो मार्फत विद्यार्थीले प्रत्यक्ष हेर्दा बुझ्न र सम्झन सजिलो भएको सिद्धार्थ पब्लिक एकाडेमीका शिक्षक पुष्कर ढुङ्गाना बताउनुहुन्छ।
एकदमै राम्रो र एकदमै सकारात्मक सहयोग पुर्याउँछ, किन भन्दाखेरि जुन कुरा उनीहरूलाई कल्पनाको दृश्यमा ढाल्नको लागि जुन असहज महसुस भइरहेको हुन्छ त्यस्तालाई यी दृश्यहरूले र यस्ता कार्यक्रमहरूले एकदमै सहज रूपमा आफ्नो कल्पनामा उतार्न र त्यसलाई सम्झनको लागि मद्दत पुर्याउँछ।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भने विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रमले विद्यार्थीलाई पढ्न र शिक्षकलाई पढाउन सहयोग पुग्ने सिद्धार्थ पब्लिक एकाडेमीका शिक्षक पुष्कर ढुङ्गाना बताउनुहुन्छ।
जुन सो देखाइयो बच्चाहरूलाई, त्यसले एउटा विद्यार्थीमा जुन ती विद्यार्थीहरू जो साँच्चै नै जान्न खोज्छन् तिनीहरूको लागि र ती शिक्षकहरू जो साँच्चै पढाउन खोज्छन् र एकदमै पढाइलाई र अध्यापन शैलीलाई एकदमै सहज बनाउन खोज्छन् उनीहरूको लागि यो एकदमै व्यवहारिक र एकदमै प्रयोग गर्नको लागि योग्य कुरा हो हैन। र यसले पढाउन र पढ्न दुवैको लागि एकदमै राम्रो सहयोग गर्छ भन्ने मलाई लाग्छ।
किताबका पानाबाट मात्र विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव नभएको अवस्थामा सिद्धार्थ पब्लिक एकाडेमीले विद्यार्थीलाई अत्याधुनिक डिजिडोम र डिजिस्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोल विज्ञानका बारेमा जानकारी गराएको हो।
दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूको सहभागिता सुनिश्चित गरिएको छ। कृपया तल स्क्रोलमा दिएका नम्बरमा सम्पर्क वा इमेल गरेर आफ्नो सहभागिता सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरश पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। हस् त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सबै टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।